बच्चा बच्चीहरूसँग पढाइ लेखाइका कुरा गरौँ, अलिकति साङ्गीतिक यात्राका कुरा गरौँ, बिएससी लभ म्यारिड अफेयर त्यो खालको कुरा चाहिँ अहिले नगर्दै राम्रो होला।
भयो, अब हामीले त्यही भन्नु पर्यो होइन। अब तपाईँलाई अहिले पनि 14 वर्ष भन्नु पर्यो होइन।
म बच्चा नै छु। हजुर हजुर एकदमै 14 होइन 12 नै भन्नुहोस् न। ए घोगा रोटी याद आयो मैले को, भेट भएसी काली कोट दैलेको, तिमी मलाई पारेलाई नै मन पर्ने।
भेट भयो जे भयो सही भयो, अब मलाई नछोडौँ झैँ भयो, तिमी मलाई परलाई नै मन पर्ने।
अब यति राम्री मान्छे पाएपछि त के चाहियो तपाईँलाई पनि होइन रुपेश?
हजुर एकदम एकदम।
जोडी बनाउने सोच त बनाउनु भएको छैन नि, ठ्याक्कै तपाईँको उमेर कि है, तपाईँलाई पनि सुहाउँदो, अझ कर्णालीकै पानी खाए कि।
त्यो विषयमा नसोध मैले।
नै उहाँ चाहिँ अब मभन्दा एजेड नै हुनुहुन्छ है,
अहिले यसरी उमेरै नखोला भए पनि हुन्थ्यो कि।
एजेड नै हुनुहुन्छ, त्यही पनि अब हेरौँ बिस्तारै के हुन्छ।
आँखा चाहिँ लाएकै हो तपाईँले नि।
आँखा त्यस्तो त होइन, अब यतै हो, म पनि इन्डस्ट्रीमा नै हो, उहाँ पनि त्यही हो, बिस्तारै हेरौँ न के के हुन्छ।
अनि मामाकै अगाडि साइड हान्दै त
होइन मामा पनि सपोर्टिभ, मलाई सपोर्ट गर्नुहुन्छ नि त, सपोर्टिभ हो नि त मामा पनि, त्यस्तै हो।
के हो?
मलाई चाहिँ लाज लाग्यो।
तपाईँले आजभन्दा एक वर्ष अगाडि चाहिँ भन्नुभएको थियो मम्मीसँगै अन्तर्वार्ता गर्दा, म घर चाहिँ कि अझै बजारमा बनाउने हो नत्र नि काठमाडौँमा चाहिँ बनाउने हो भन्नुभएको थियो। के छ तयारी, घर बन्न लाग्यो कि लागेन?
त्यो भर्खरै त हो त, त्यो पनि बोलेको त एक वर्ष त भएको छैन भयो, भएको छैन भएको, हिउँदमा हो जस्तो लाग्यो।
भयो, तपाईँले एक वर्ष भयो, बर्खा लाग्यो नि त।
नै त्यस्तो छैन अहिले, सोच अहिले बिस्तारै हुँदैछ, बिस्तारै तयारी हुँदैछ। केही कडहरू केही चिजहरू, कड के कड भन्दैछु, करोड होइन,
के करोडहरू? ए करोड,
भनेको जग्गा समेत किन्नु भयो।
करोड त अब अहिले बिस्तारै बिस्तारै हुँदैछ होला
जग्गा किन्नु भयो? ए जग्गा चाहिँ किन्न थाल्नु भयो?
तयारी लगभग। अब
ओहो, भनेपछि अब हामीले 1-2 वर्षमै सन्जेलको चाहिँ काठमाडौँमा एउटा राम्रो घर देख्न
काठमाडौँमा नभए पनि जे होस् घर चाहिँ
जे होस् घर चाहिँ
पाउँछ होइन
हजुर हजुर
दैलेख बजार घुमानी कर्णाली पुल तरनी, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी।
एकदमै सुने, एकदमै नाच्यौँ त्यो गीतमा, हामी धेरै पटक पर्फर्म गऱ्यौँ, धेरै सुन्यौँ। तर त्यो गीत चाहिँ दैलेखकै मान्छेले गाएको हो भन्ने चाहिँ त्यति धेरै ज्ञान चाहिँ अब गाउँतिर हुँदैन। असाध्यै मिठो भोकल छ उहाँको। 7 वर्ष अगाडि एउटा फ्लेभर थियो भने 7 वर्ष पछाडि चाहिँ अहिले अर्को फ्लेभर छ। असाध्यै खुसी छु म उहाँ कमब्याक हुँदा, उहाँ फर्किँदा। अझै पनि यस्तै यस्तै थुप्रै सहकार्य गर्न मन छ, सहकार्य गर्न पाइएला पनि। ए मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खाएका गाला, झल्को लाली ओठको।
यसो
तपाईँ अहिले मठ मन्दिरतिर पनि निकै व्यस्त देखिनुहुन्थ्यो। अस्ति पशुपतिमा पनि दुबोको मालामा होइन च्याट्ट बेहुली जस्तै यस्तो राम्रो सुहाएको थियो तपाईँलाई। वास्तवमै दुबोको माला चाहिँ कहिले लगाउने रहर छ नि त? धेरै दर्शकले सोधिरहनु भएको थियो।
मैले भनी पनि हालेँ, यो विषयवस्तुमा बच्चा बच्चीहरूसँग छलफल गर्दा सायदै राम्रो नहोला, अब त्यो अलिकति जवान भइसकेपछि त्यो बारेमा सोचौँला। कृष्ण तिमी मनैमा बसेछौ थाहै नदिसो, टुक्का पसेछौ गाँठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। बालखैमा दिल बस्यो गाउँथली।
है? त्यो गीत गाउने गायक तपाईँ हुनुहुन्थ्यो, तर जब तपाईँलाई यति धेरै मिडियाले खोजिएको थिए त्यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
मेरो कस्तो भन्दाखेरि त्यस्तै फ्यामिली प्रब्लम थियो। अनि त्यसपछि मेरो यस्तो भयो, यहाँ मैले गीत रेकर्डिङ गरेँ, अनि त्यसपछि म यतै बसेँ, पढेँ, 2 वर्षसम्म होस्टेलै बसेँ।
हजुर
अनि त्यसपछि लगतै मेरो मम्मी बिरामी हुनुभयो क्या।
हजुर, हो।
बिरामी भइसकेपछि चाहिँ म सुर्खेत गएँ। अनि त्यसपछि मम्मीको चाहिँ दुईवटा अपरेसन भएको हो मेरो मम्मीको, एउटा टाउको, अनि त्यसपछि एउटा त्यस्तै पित्तथैली त्यस्तै प्रब्लम भएर दुई दुईवटा अपरेसन भएको छ।
अनि त्यस्तै प्रब्लमले अब यता कन्टिन्यू दिन पाएन मैले। अनि त्यसपछि अब त्यस्तै गर्दा गर्दा अब यति समयसम्म अब त्यस्तै भयो भनौँ।
तपाईँ कतै मिडियामा पनि आउनु भएन त्यो गीत गाएपछि है?
त्यसपछि नै म कतै पनि आएन नि।
तपाईँलाई खास तपाईँको यति मिठो स्वर छ भनेर चाहिँ कसले थाहा पाएको थियो?
त्यो चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो, स्कुलदेखि नै, स्कुल टाइम नै म सानैदेखि अब गुनगुनाइराख्ने, गाइराख्ने मान्छे होइन। अनि त्यसपछि स्कुलमा सानोतिनो प्रोग्रामहरू भयो भने पनि अब यसो गएर गाउने, भागसाग लिने, प्रोग्रामहरूमा पार्टिसिपेट गर्ने।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो गीत गाउँदा?
त्यो गीत गाउँदाखेरि त म थिएँ झन्डै 14।
14 वर्ष भने त यति सानो नै हुनुहुन्थ्यो होला है। आज त तपाईँ कति हुनुभयो? 18-19 वर्ष हुनुभयो
हजुर, अहिले त 19-20 रनिङमै
है। 14 वर्ष भनेपछि 7 वर्ष अगाडि तपाईँले गाउनुभएको गीत अहिले नि 5 करोड बढीले त्यो गीत के 7 करोड बढीले हेरेछ
6 करोड कम्प्लिट भइसक्यो होला।
है। तपाईँले त्यो गीत एकचोटि सुनाइदिनुहोस्, त्यसपछि म इप्सोसँग आउँछु।
हस्। दैलेख बजार घुमानी, कर्णाली पुल तरनी, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी, बालखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी।
यो गीतको चाहिँ एक खालको चर्चा थियो, इप्सललाई त थाहा थियो कि थिएन होइन। हामीले यो गीत आउँदै गर्दा चाहिँ यस्तो अर्ग्यानिक गीत पनि आउँदो रहेछ, यस्तो नेचुरल भिडियो थियो, अझ त्यो त भिडियो पनि एकदमै नर्मल बनाएको भिडियो पनि चल्दो रहेछ भनेर सन्देश गएको थियो। आज तपाईँसँगै भाइले रुपेशले गीत गाउनुभयो होइन, कस्तो रहेछ स्वर दोहोरी गाउन चाहिँ?
यो गीत त हामीले पनि सुनेकै थियौँ। अब त्यो गीत आउँदा त म पनि नै सानी नै थिएँ, त्यति ठुलो त थिएन, जे होस् बुझ्ने भइसकेको थिएँ। एउटै एउटै खालको उमेर थियो उहाँको र मेरो चाहिँ। एकदमै सुने, एकदमै नाच्यौँ त्यो गीतमा, हामी धेरै पटक पर्फर्म गऱ्यौँ, धेरै सुन्यौँ, तर त्यो गीत चाहिँ दैलेखकै मान्छेले गाएको हो भन्ने चाहिँ त्यति धेरै ज्ञान चाहिँ अब गाउँतिर हुँदैन। असाध्यै मिठो भोकल छ उहाँको। त्यो गीत सानो हुँदा गाउनुभएको थियो, त्यो खालको भोकल थियो भने अलिकति अब जवान भइसक्यो अलिकति भोकल चेन्ज त हुन्छ, तर त्यही खालको फ्लेभर छ क्या उहाँकोमा। भोकल चाहिँ अलिक त्यति धेरै चेन्ज भएको जस्तो लागेन। असाध्यै मिठो गाउनुभएको छ, एकदमै रमाइलो गरेर गाएका छौँ। प्लस फेरि उहाँ मेरै क्षेत्रको हुनुहुन्छ, हामी एउटै क्षेत्रका छौँ। उहाँ दैलेखको, म कालीकोटको, हाम्रो एउटै प्रदेश पर्छ अनि जिल्ला पनि हाम्रो सँगसँगै जोडिएको छ। सो धेरै धेरै माया अनि धेरै धेरै उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
अब यति राम्रो स्वर, यस्तो राम्रो प्रतिभा हराउँदाखेरि चाहिँ होइन मन त अचम्मै हुँदो रहेछ नि होइन, फेरि फर्किँदा चाहिँ खुसी लाग्दो पनि रहेछ।
म चाहिँ उहाँले भन्नुभयो फोन गरेर अघि नै, त्यो गीत गाउनु हुने गायक चाहिँ आउनु भएको छ, गाउनु पऱ्यो भनेर फोन गर्दा चाहिँ म चकित भएँ क्या एकछिन चाहिँ, ए उहाँ अहिलेसम्म हुनुहुन्थेन इन्डस्ट्रीमा, मतलब त्यो गीत गाएर उहाँले त्यहाँपछि चाहिँ केही पनि काम गर्नु भएन उहाँलाई प्रश्न आइरहेको थियो क्या मनमा चाहिँ। एकछिन ल।
ओके ल ठिक छ, तपाईँको फोन आयो, यसको अरू केही छ जवाब अरू?
ओके, अनि त्यो हुँदै गर्दा चाहिँ असाध्यै खुसी लागेको छ, एकदमै असाध्यै खुसी लागेको छ। हाम्रो नेक्स्ट जेनेरेसन चाहिँ एकदम परिमार्जित भएर आएको छ कर्णाली क्षेत्रबाट, खुसी छु म असाध्यै।
ओके, अब तपाईँको आफ्नै भान्जा भन्ने हामीले यहाँ आइसकेपछि बल्ल थाहा पायौँ है। तपाईँले त्यति धेरै दोहोरी गर्नुभएको कलाकार होइन, तपाईँले सिर्जना गरेकै गीतहरू कैयौँ हिट छन् र हामीले धेरै समय मिडियाहरू पनि भन्ने गर्थ्यौँ।
हजुर,
बिमा कुमारी दुरादिललाई चाहिँ तपाईँले कमब्याक गराउन पनि ठुलो भूमिका खेल्नु भएको थियो। यस्ता कैयौँ कलाकारहरू तपाईँले निरन्तरता पनि दिनुभएको छ होइन ल्याउनका लागि। अब आज आफ्नै भान्जा चाहिँ पछाडि पर्नु भएछ, मामाले त्यत्रो धेरै कलाकार ल्याउन खोज्नुभयो तर आफ्नै भान्जा कसरी पछाडि पर्नुभयो?
यो सानै उमेरमा उनी एकदमै गीत गाउने अनि सुर्खेततिर बस्ने, म प्रायः काठमाडौँतिर बस्ने होइन। अनि त्यहाँबाटै कता कता आफन्तहरू मार्फत चाहिँ अब सर्जकहरूसँग जोडिएर उहाँले काम गर्नुभयो। त्यसपछि चाहिँ लगत्तै त्यो गीत निस्कनु र मम्मी चाहिँ उसको बिरामी भएको कारणले चाहिँ परिवारको जेठो छोरा फेरि दिदी, उसको मम्मी चाहिँ मेरो दिदी भन्दा पनि मेरो फुपूको चाहिँ नाति, उहाँ चाहिँ मेरो आफ्नो फुपूको नाति, अङ्कलको छोरीको छोरा, त्यस्तो भएको दुईवटा नाता छ कि हाम्रो चाहिँ खास।
तपाईँको दिदी के बहिनी?
अझ फुपू चाहिँ अझ नजिक हुनुहुन्छ, फुपूको चाहिँ नाति हो उहाँ चाहिँ।
अनि त्यो भयो। त्यसपछि उहाँहरू इन्डियातिर जानुभयो कि उपचार यहाँ हुन सकेन होइन, उतै बुवाले कमाउने अनि रेखदेख गर्ने भनेर इन्डिया लिनुभयो। त्यसपछि चाहिँ केही समय त्यतै राखिदिनु भयो कि। अनि त्यसपछि म यता इन्डस्ट्रीमा हुँदा हुँदै पनि चाहँदा चाहँदै पनि उसलाई चाहिँ ल्याउन सकिएन र अहिले चाहिँ अलिकति मैले प्रेस पनि गरेँ होइन, यसरी यत्रो राम्रो गीत गाएको पब्लिकले खोज्नु भएको छ कि कामै नगर्ने हो त्यति बेला अल्लाहले मेरोमा रहरले मात्रै गरे हो कि केही रुचि छ भनेर भन्दाखेरि होइन, काम गर्ने चाहिँ एकदमै इच्छा थियो, अब यस्तो यस्तो समस्याले नगरेको म आउँछु भनेर अहिले चाहिँ मैले ल्याएको।
ओके, जस्तो रुपेशलाई सोधिहालेँ, तपाईँले थाहा अब यहाँ आइसकेपछि थाहा पाइहाल्नुभयो यसरी नै गीत गाइन्छ भन्ने। त्यो बेलामा आउँदाखेरि स्टुडियो पहिलोचोटि छिर्नुभयो होइन, कलाकारहरूसँग पहिलोचोटि भेट भयो, अझ दीपक शर्मासँग तपाईँको पहिलो भेट थियो होला, कस्तो लाग्थ्यो त्यो बेला र अहिले कस्तो रहेछ, चेन्ज भएछ? आजभन्दा 7 वर्ष अगाडि र 7 वर्ष पछाडि के चेन्ज पाउनुभयो?
यस्तो हो, अब फर्स्ट टाइम आउँदाखेरि त त्यति अब नलेज थिएन नि त। त्यो जतिखेर चाहिँ मेरो गीत रेकर्डिङ भएको थियो त्यतिखेर अब त्यति थाहा थिएन। अब अहिले आउँदा चाहिँ अब हल्का एक्स्ट्रा अलि फरक, मतलब केही बुझेको जस्तै फिल भइरहेछ। त्यही
तपाईँलाई शब्द चाहिँ कतिको आउँछ फर्काउन कि पहिलेदेखि ट्यालेन्ट हो?
आउँछ थोरै थोरै।
है। अनि तपाईँ त्यो गीत तपाईँले नै लेख्नु भएको हो कि या दीपक दाइले लेख्नु भएको, के थियो खास त्यो कन्सेप्ट चाहिँ?
त्यो दीपक सरले नै लेख्नुभयो।
तपाईँको भेट चाहिँ यो तपाईँ यति राम्रो गाउनुहुन्छ भनेर कसले भनिदियो?
त्यो मेरो एउटा गाउँकै ठुलो मम्मीको छोरा हुनुहुन्छ धीरेन चन्द, उहाँले अब चिनजान रहेछ दाइसँग, अनि त्यसपछि उहाँसँग भेट गराएर अनि चिनजान भइसकेपछि यहाँ आएर भेटेर गीत रेकर्डिङ भएको।
तपाईँले गाउनु भइहाल्यो होइन, त्यो गीत गाइसकेपछि गीत पनि सुपरहिट भयो, त्यसपछि तपाईँले उहाँहरूको टिमसँग भेट्नुभयो, रोयल्टीहरू पनि पाउनुभयो?
हजुर, टिमसँग सबैसँग भेटियो अनि राम्रै गयो सबै।
तपाईँलाई रोयल्टी अलिअलि खर्च पनि आयो
आयो भनौँ न थोरै थोरै।
थोरै थोरै है। तपाईँ त्यो बेलामा सानै हुनुहुन्थ्यो होइन, त्यति सानो उमेरमा गाउनुभएको, त्यो गीतमा तपाईँले खेल्नु पनि भएको छ सानो हुँदा?
लिपसिङ छ थोरै थोरै बिचबिचमा मात्रै।
त्यो सुटिङ चाहिँ कसले गरेको?
सुटिङ गर्दाखेरि चाहिँ म यतै पढ्थेँ, मलाई चाहिँ त्यति खासै याद भएन।
भनेको नचिने नयाँ एकदम धेरै खर्च नगरिकन गरेको गीत हो।
त्यस्तै हो, नेचुरल
कति त्यति बेला कति खर्च भयो होला अनुमानित?
अनुमानित त्यस्तै होला 2, 2.5, 3 सम्म, 3 लाखमा हजुर।
3 लाखमा है, त्यो बेलामा 3 लाख है। ओके, अब थाहा पाइहाल्नुभयो हेर्नुहोस् त, त्यो बेलामा आएको भाइ होइन सङ्गीत क्षेत्रमा कमब्याक भएका छन्। तपाईँ त अहिले निरन्तर हुनुहुन्छ, यति धेरै चर्चित हुनुहुन्छ, पहिला गायिका नभएर मोडलको रूपबाट आएको मान्छे तपाईँ अहिले यति धेरै पपुलर गायिकाको रूपमा हुनुहुन्छ। आफ्नो क्षेत्र कर्णाली भन्ने बित्तिकै कर्णालीको चाहिँ माटो पनि प्यारो, पानी पनि प्यारो, हिँडिरहेको साथीभाइ पनि प्यारो भन्छन् क्यारे होइन। अब रुपेश आउँदै गर्दा केही त्यस्तो प्रतिभा अब चाहिँ फेरि सङ्गीत क्षेत्रमा आयो जस्तो लाग्छ?
असाध्यै मैले भनिहालेँ नि, म असाध्यै खुसी छु। यो जेनेरेसनले यो प्रतिभा मागी पनि रहेको छ। हामी गायिकाहरू चाहिँ आयौँ कर्णालीबाट, हाम्रो जेनेरेसनको गायकहरू चाहिँ अलिकति कम आउनु भएको छ, अलिकति आउनु भएको छ, आउनु चाहिँ भएको छ, एकदमै आउनु भएको छ, राम्रो गर्नुभएको छ।
आएको पनि हराउनु भएको छ।
तर जेनेरेसनले मलाई लाग्ने कुरा चाहिँ म्युजिकले पनि अलिकति फरकपन खोज्छ जस्तो लाग्छ कि टाइम अनुसार चाहिँ। 7 वर्ष अगाडि एउटा फ्लेभर थियो भने 7 वर्ष पछाडि चाहिँ अहिले अर्को फ्लेभर छ। असाध्यै खुसी छु म उहाँ कमब्याक हुँदा, उहाँ फर्किँदा। अझै पनि यस्तै यस्तै थुप्रै सहकार्य गर्न मन छ, सहकार्य गर्न पाइएला पनि होइन त दाइ?
ओके, अब आज तपाईँहरू दुईजनाले छाहारी रोदीमा, छाहारी दोहोरीमा दोहोरी गाउनुभएको छ, कुन भाकामा गाउनुभयो?
हामीले चाहिँ आदरणीय व्यक्तित्व श्रीकृष्ण बममल्ल सरको शब्द सङ्गीतमा रहेको गीत चाहिँ तिमी मलाई पर्ले नै मनपर्ने भाकामा गाएका छौँ।
ल, त्यहाँ गाएको मध्येमा आज गाउन मिल्ने एउटा शब्द, एक एक शब्द नत्र मिलाएर गाए नै हुन्छ, फरक शब्दमा। ल,
ओके।
ओरिजिनल गीतले गायो भने हुन्छ।
भेट भयो जे भयो सही भयो, अब मलाई नछोडौँ झैँ भयो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने।
ए घोगा रोटी याद आयो मैले को, भेट भएसी काली कोट दैलेको, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
ओके है, अब यति राम्री मान्छे पाएपछि त के चाहियो तपाईँलाई पनि होइन रुपेश?
हजुर एकदम एकदम।
जोडी बनाउने सोच त बनाउनु भएको छैन नि, ठ्याक्कै तपाईँको उमेर कि है, तपाईँलाई पनि सुहाउँदो, अझ कर्णालीकै पानी खाए कि?
त्यो विषयमा नसोध मैले।
नै उहाँ चाहिँ अब मभन्दा एजेड नै हुनुहुन्छ है, सिनियर नै हुनुहुन्छ, त्यही पनि अब हेरौँ बिस्तारै के हुन्छ।
अहिले यसरी उमेरै नखोला भए पनि हुन्थ्यो कि।
आँखा चाहिँ लाएकै हो तपाईँले नि।
आँखा त्यस्तो त होइन, अब यतै हो, म पनि इन्डस्ट्रीमा नै हो, उहाँ पनि त्यही हो, बिस्तारै हेरौँ न के के हुन्छ।
अनि मामाकै अगाडि साइड हान्दै त
होइन मामा पनि सपोर्टिभ, मलाई सपोर्ट गर्नुहुन्छ नि त, सपोर्टिभ हो नि त मामा पनि, त्यस्तै हो।
के हो?
मलाई चाहिँ लाज लाग्यो। अनि यो विषयवस्तुमा चाहिँ अहिले बच्चा बच्चीहरूसँग तपाईँहरूले कुरा नगर्दै राम्रो।
बच्चा बच्चा कसरी भयो 20 वर्ष? हामी त, म त उहाँले त झन् बाल विवाह गर्ने भन्ने सोच्नु भएको मान्छे
होइन, त्यो अब त्यो गीतमा मात्रै सीमित हो।
मुद्दा चलाउने
अहिले बच्चा बच्चीहरूसँग पढाइ लेखाइका कुरा गरौँ, अलिकति साङ्गीतिक यात्राका कुरा गरौँ, बिएससी लभ म्यारिड अफेयर त्यो खालको कुरा चाहिँ अहिले नगर्दै राम्रो होला।
भयो। अब हामीले त्यही भन्नु पऱ्यो होइन। अब तपाईँलाई अहिले पनि 14 वर्ष भन्नु पऱ्यो होइन।
म बच्चा नै छु। हजुर हजुर एकदमै 14 होइन 12 नै भन्नुहोस् न।
के
तर उहाँले के भन्नुभयो भने तपाईँ अझै जेठी हुनुहुन्छ भनेर भनिदिनु भयो बिचरा।
अब त्यस्तो नभने भए पनि हुन्थ्यो, अहिले ठिकै छ, केही छैन। होइन, उमेरले म उहाँभन्दा अलिकति हजुर त्यस्तै त्यस्तै
1-2 महिना कि 1-2 महिना,
दिन दिन दिन
दिन दिन दिन हजुर दिन हजुर दिनले चाहिँ अलिकति उहाँ मेरो भाइ नै पर्नुहुन्छ।
1-2 दिनले जेठी, तर केही छैन, दिनले त तलमाथि भएर केही भएन।
होइन, त्यो कुरा त अहिले डिस्कसै नगरौँ क्या, अहिले साङ्गीतिक कुराको डिस्कस गरौँ कि अहिले।
तपाईँ डराउनु भयो कि अरू कोही हुनुहुन्छ?
त्यस्तो छैन, म अझै त्यो बारेमा सोच्दैन, अहिले बिस्तारै सोचौँला। पहिला करियर बनाऊँ, दौड्यौँ, आफ्नो प्रगति गरौँ, आफ्नो खुट्टामा आफै उभिन सिकौँ, आफूले आफैले कमाएर।
अहिले चाहिँ कसले बोकेको छ र तपाईँलाई?
होइन, त्यो कुरा भन्दा पनि आफैले कमाएर आफै सक्षम हुन सक्यौँ भनेपछि भोलि कसैको भर पर्न नपरोस्। भोलि
तर जसले जे भने पनि हाम्रो दोहोरी फिल्डमा चाहिँ यति राम्री, अनुहारले पनि राम्री, स्वरले पनि राम्रो, सबै चिजले दिएको चाहिँ गायिका साँच्चैकै ट्यालेन्ट चाहिँ हामीले पाएछौँ।
ट्यालेन्ट।
ठिक छ, अब रुपेशले रोजेका छन् भने हामी स्वीकारौँ ल होइन।
म यो विषयमा बोलिनँ।
अब तपाईँको भ्रमणको कुरा जोडिहालौँ। तपाईँ यो अन्तर्वार्ता सकिने बित्तिकै सम्भवतः यो अन्तर्वार्ता आउँदा आउँदा तपाईँ आकाशमा उडिरहेको हुन्छ होला।
हजुर, अब चाहिँ दुबईको यात्रा छ। हाम्रो सुदूरपश्चिमेली समाजले आयोजना गरेको गौरव विशेष प्रोग्राममा म र अनि आदरणीय व्यक्तित्व लालबहादुर धामी हामी जाँदैछौँ। त्यहाँ रमाइलो हुनेवाला छ।
तपाईँको पहिलो हो दुबई यात्रा?
हजुर, पहिलो दुबई यात्रा।
पहिलो दुबई यात्रा है। कतिवटा देश घुम्नु भयो आजसम्म?
छैन त्यति धेरै त,
गनौँ न कतिवटा।
इन्डिया, जापान र अब दुबई जाँदैछु, त्यति नै।
ए जापान, ए दोस्रो तपाईँको जापान है कि पहिलो जापान हो?
अनि हजुर, होइन, पहिलो जापान, पहिलो
पहिलो जापान।
तपाईँ त लक्की हो नि त, लक्की त फेरि।
वैदेशिक यात्रा चाहिँ पहिलो जापान। हाम्रो कर्णाली समाजले आयोजना गरेको प्रोग्राममा उत्तम शर्मा दाई, चक्रबम, वर्ष होइन, भर्खरै न्यु इयरको कुरा।
कति वर्ष अगाडि? होइन पहिलो जापान, ए जापानको पहिलो यात्रा होइन नि त मैले भन्न खोजेको, पहिला इन्डिया त्यसपछि जापान जानुभयो नि त।
हजुर हजुर हजुर, इन्डिया त धेरैपल्ट गइसक्यो।
इन्डिया त धेरै पटक गइसक्यो, धेरै पटक गइसक्यो।
ओके ओके, भनेपछि जापानबाट टन्नै पैसा कमाएर आउनुभयो,
त्यो विषयवस्तुमा
फेरि त्यही विषयवस्तुमा भन्नुहुन्छ।
चक्लेटहरू चाहिँ टन्नै लिएर आएको थिएँ मैले, भ्याए जति सबैलाई दिएँ, यहाँहरूलाई चाहिँ भेट्न पाएन मैले त्यो बेला।
त्यो त्यहाँ बाहिर गएर किनेर दिएन हुन्छ
अब त्यो कुरा छोडिदिउँ अब।
जापानी चक्लेट।
त, दुबईबाट त ल्याएर दिनुहुन्छ हाम्रो चक्लेट।
अवश्य पनि त्यो त आइ नै हाल्छ, तपाईँहरूलाई म घर घर पार्सल गरिदिन्छु चक्लेट।
हजुर। ओके, अब एउटा गीत तपाईँले गाएकै अरू एकदमै दर्शकले रुचाएको।
ओके, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ झुम्के बुलाकी असाध्यै टिकटकतिर रुचाइदिनु भएको छ, अझै पनि टिकटकतिर रुचाइदिनु होला भन्न चाहन्छु। युट्युबमा पनि राम्रो भ्युज गएको छ। हा तिमी कता म कता हराउने हराइने, साह्रै मन पराउने झुम्के बुलाकीले, म कता हराउने हराइने, साह्रै मन पराउने झुम्के बुलाकीले, मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले, मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन
झुम्के बुलाकीले हराउने हराइने, साह्रै मन पराउने झुम्के बुलाकीले, मोहनी लगायो झुम्के बुलाकीले, खबरै भएन गाउँको हुलाकीले, मोहनी लगायो झुम्के बुलाकीले, खबरै ल्याएन
ओ खबरै ल्याएन गाउँको हुलाकीले,
खबरै ल्याएन गाउँको हुलाकीले।
ओके, अब खबरै ल्याएन मन गाउँको
कस्तो मिठो
गाउँको हुलाकीले।
होला किले, खबर नल्याउनु कारण के होला?
हजुर। अब यो गीत चाहिँ अब आदरणीय व्यक्तित्व गुरु खैन प्रसाद नेपालीले लेख्नु भएको, यो विषयमा चाहिँ उहाँसँगै अब सोधौँला, उहाँले के कन्सेप्टमा यो गीत लेख्नु भएको थियो, किन चाहिँ खबर ल्याएन होला कि उहाँलाई नै सोध्नु पर्ला यो चाहिँ। हजुर।
तपाईँलाई त्यो कहिल्यै थाहा भएन खबर नआएको?
अब त्यो मैले गाएँ, अब त्यो भिडियो पनि गरियो, अब आयो, तर अब त्यो खबर चाहिँ किन ल्याएन भन्ने कुरा चाहिँ मैले त्यो कुरा डिस्कसै गरेनौँ क्या हामीले।
तपाईँले आजभन्दा एक वर्ष अगाडि चाहिँ भन्नुभएको थियो मम्मीसँगै अन्तर्वार्ता गर्दा, म घर चाहिँ कि अझै बजारमा बनाउने हो नत्र नि काठमाडौँमा चाहिँ बनाउने हो भन्नुभएको थियो। के छ तयारी, घर बन्न लाग्यो कि लागेन?
अब त्यो भर्खरै त हो त, त्यो पनि बोलेको त एक वर्ष त भएको छैन, अब भएको छैन, छैन भएको, हिउँदमा हो जस्तो लाग्यो।
भयो भयो, तपाईँले एक वर्ष भयो, बर्खा लाग्यो नि त।
नै त्यस्तो छैन अहिले, सोच अहिले बिस्तारै हुँदैछ, बिस्तारै तयारी हुँदैछ, केही कणहरू केही चिजहरू, कण के कण भन्दैछु, करोड होइन,
केही करोडहरू? ए करोड,
तपाईँले जग्गा समेत किन्नु भयो।
करोड त अब अहिले बिस्तारै बिस्तारै हुँदैछ होला,
जग्गा किन्नुभयो।
ए जग्गा चाहिँ किन्न थाल्नु भयो।
तयारी लगभग अब होला।
ओहो, भनेपछि अब हामीले 1-2 वर्षमै सन्जेलको चाहिँ काठमाडौँमा एउटा राम्रो घर
काठमाडौँमा नभए पनि जे होस् घर चाहिँ देख्नु।
जे होस् घर चाहिँ
देख्न पाउँछ होइन?
हजुर हजुर।
कर्णालीबाट आएर नि यति राम्रो प्रगति गरेको होइन, यति छोटो होइन।
एकदम हो नि। इब्सल बहिनी आफैमा मोडलिङ गर्न सक्ने, दोहोरी त्यस्तै राम्रो गाउन सक्ने होइन, स्टेजतिर त्यस्तै राम्रो गर्न सक्ने, एकदमै आशा लाग्दो प्रतिभा। आज धेरै वर्षपछि भान्जासँगै फेरि हामीले यसरी मिडियामा कैद हुन पाउँदा एकदम खुसी लाग्छ। राम्रो प्रगति भइरहेछ बहिनीको।
तपाईँलाई चाहिँ जस्तो म्यासेजमा तपाईँ यति राम्री हुनुहुन्छ होइन, म्यासेजमा आएर तपाईँको बोयफ्रेन्ड छ कि छैन, म तपाईँको बोयफ्रेन्ड बन्न सुहाउँछ कि सुहाउँदैन, म मन पराउँछु भनेर कतिको आउँछ। मैले त्यो कमेन्ट हेर्दाखेरि तिम्रो म बन्न लायक छ भनेर टन्नै कमेन्ट गरेर आउँछ।
होइन त्यस्तो आउँ गर्नुहुन्न कसैले म्यासेज, तपाईँले सोध्नुभयो त्यति हो, नत्र त्यसरी कसैले मलाई सबैजनाले बहिनी भनेर सम्बोधन गर्नुहुन्छ क्या, यसो माया
अरू कसैले सोध्ने?
दाइहरूले त बहिनी नै भन्ने भयो भर्खर गाडी।
माया होइन, मायालु कुराको म्यासेज चाहिँ गर्नुहुन्छ, बहिनी के छ हालखबर, कस्तो छ, प्रगति कस्तो हुँदैछ, के खालको छ भन्ने चाहिँ हुँदैछ हुन्छ, तर त्यस्तो पर्सनली राम्रै हुनुहुन्छ या ऊ भनेर चाहिँ कसैले म्यासेज गर्नु
जस्तो तपाईँको फोटो राखेर चाहिँ त्यसरी लेख्नुहुन्छ नि कमेन्टहरूमा अरूले, म क्रस हुँ अनि म चाहिँ मन पराउँछु भनेर तपाईँकै फोटो प्रोफाइल राख्नेहरू पनि धेरै छन् नि त।
कमेन्ट त उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो जसले राख्नु भएको छ, कमेन्ट गर्नुहुन्छ, माया गर्नुभयो उहाँले चाहिँ त्यो खालको भन्दा पनि उहाँले चाहिँ मेरो के भन्छ यसलाई कलालाई क्षमतालाई माया गर्नुभएको व्यक्तित्व भन्दा पनि जस्तो लाग्छ।
आए कला
तपाईँले कहिलेकाहीँ त्यो फोटो डिलिट गर्नु या मेरो नाममा खोलेको पेजहरू बन्द गर्नु भनेर गाली गर्नुभएको छ नि?
त्यो चाहिँ गरेको छु, त्यो चाहिँ धेरै पटक गरेको छु, तर पनि भनेको मान्नु भएको छैन। अब चाहिँ केही कानुनी कारबाहीतिर चाहिँ लाग्नु पर्ला जस्तो छ।
फेक आइडीहरू
ए तपाईँको नामको आइडी धेरै खुलेको छ?
एकदम धेरै, कुनै कुनै त मोनिटाइज भएर पनि पैसा कमाइराख्नु भएको छ।
छ।
हो
ए तपाईँको नाममा पैसा कमाएर बसेका छन्
हजुर, मोनिटाइज गरेरै गरिराख्नु भएको छ। धेरै पटक मैले वार्निङ दिइसकेँ, अब चाहिँ केही गर्नु पर्ला।
हो?
हजुर।
तपाईँले त्यो नामहरू चाहिँ जस कलेक्सन गरेर राख्नु भएको छ, प्रहरीमा जाने तयार?
राखेको छु मैले, स्क्रिनसट राखेको छु सबैको, हेर्छु मैले बेला बेलामा के भइरहेको छ, कसो भइरहेको छ, कमेन्टहरू कस्तो आइरहेको छ, रियाक्सन कस्तो छ, युट्युबतिर रियाक्सन कस्तो छ, टिकटकतिर, रिल्सतिर, सबैतिर हेर्छु मैले।
ए ओके।
तपाईँको त्यस्तो आइडीबाट चाहिँ गलत पोस्टहरू हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो असर परेको छ? हुन्छ, अब इप्सलकै अफिसियल एकाउन्ट होला, यस्तो चाहिँ हाल्दो रहेछ भन्ने हुन्छ नि त,
कतिपय खराब फोटोहरू पोस्टहरू गर्छन्,
होइन हो, खराब फोटोहरू भन्दा पनि कतिपय चाहिँ नराम्रा कुराहरू चाहिँ लेखिएको हुन्छ, नहुँदा कुराहरू, नभएका कुराहरू चाहिँ यसो यसो उसो उसो भनेर लेखिएको हुन्छ, तर म तलपट्टि कमेन्ट छोडिदिन्छु, यो मेरो पर्सनल पेज होइन र यसरी तपाईँले कसैको चरित्र हत्या गर्नु पनि पाइँदैन, तपाईँले डिलिट गर्नुहोस् अथवा सकिन्न भने चाहिँ म कानुनी कारवाहीतिर लाग्नेछु भनेर मैले कमेन्ट छोडिदिएको हुन्छु।
नकारात्मक कुराहरू हाले हुन्छ नि त,
तर कलाकारको फ्यान पेज त खुल्छ नि होइन, जस्तो हामीले यी भारतमै हेरौँ अथवा अन्य देशमा हेरौँ होइन, सिङ्गरहरूको फ्यान पेज त खोलिरहेको हुन्छ नि। फ्यान पेज खोल्दैमा चाहिँ त्यो असर गर्छ र? फ्यान पेज त हुन्छ नि होइन?
दुरुपयोग गर्नु।
होइन, फ्यान पेजको भन्दा पनि कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको प्रभाव पारिराख्नु भएको छ बाहिर हामीहरूको बारेमा भन्ने हुन्छ क्या। फ्यान पेजको समस्या होइन, फ्यान पेजहरू खोली हुन्, उहाँहरूले हाम्रै प्रचार प्रसार गर्नुहुन्छ, तर उहाँले राम्रो प्रचार प्रसार गर्नुहुन्छ कि नराम्रो प्रचार प्रसार गर्नुहुन्छ भन्ने कुराको असर रहन्छ नि त।
आफ्नो व्यापारका लागि प्रयोग गरिदिने भयो क्या,
त्यसमा नराम्रो
हजुर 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 हजुर, त्यो खालको भावनाले चाहिँ गलत कुराहरू लेखिएका हुन्छन्, गलत कमेन्टहरू आइरहेको हुन्छ, त्यो कुराले चाहिँ हामीहरूको करियरमा असर गरिरहेको हुन्छ नि त।
तपाईँहरूको नाममा पेज खोल्ने, अन्तिममा त्यसलाई चाहिँ व्यापारको रूपमा प्रयोग गर्ने होइन?
अब हामी फेरि पब्लिक फिगर भयौँ, हामीलाई धेरैले रुचाउनुहुन्छ। अब म चाहिँ कडा, हामी जति पनि कलाकारहरू छौँ, हामी घरभित्र मात्रै सीमित छैनौँ, हामी देशभर सीमित छौँ। देशभरका दर्शक श्रोताले हेर्दा चाहिँ साँच्चीकै यो हो कि भन्ने खालको पनि भ्रम पर्न सक्छ नि त, त्यो कुराले हामीलाई पनि असर गर्छ।
तपाईँको नाम इङ्कित गरेरै पेजहरू बनेर चाहिँ गलत बन्ने कि इस्पु सन्ज्याल फ्यान्स क्लब भन्ने अथवा फ्यान्स पेज भन्ने र चाहिँ त्यसमा चाहिँ गलत प्रचार
पेज भन्दा पनि पर्सनल आइडीहरू पनि खोलिएका छन् धेरै नै। पर्सनल आइडी एकचोटि त युट्युब आइडी पनि खोलिएको थियो फर्स्ट फर्स्टमा त। युट्युब आइडी चाहिँ युट्युब च्यानल, सरी आइडी होइन, च्यानल चाहिँ बन्द गर्न लाग्यो।
च्यानल
अनि पेजहरूभन्दा पनि पर्सनल आइडीहरू नै छन् के। पर्सनल आइडीहरूबाट मैले सुने अनुसार एकजनाले मलाई म्यासेज पनि गर्नुभएको थियो, कसले मेरो आइडी खोलेर चाहिँ पर्सनल्ली पैसा माग्नु भएको रहेछ क्या, भारू पैसा माग्नु भएको रहेछ, अनि उहाँले हालिदिनु पनि भएको रहेछ होला पनि भन्ने भयो होला नि त, त्यो पनि भएको छ, त्यो
ए त्यस्तो छ।
ए भनेको तपाईँको नामबाट यस्तो स्प्यामसम्म
स्क्याम पनि भएको छ।
ठगी धन्दा भयो।
भएछ कि ठगी पनि धन्दा भएछ तपाईँ।
हजुर, ठगी भएर अब त्यो खालको कार्य गर्दा चाहिँ हामीहरूलाई पनि त असर पर्छ नि त, उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि त, त्यही भएर।
ओके ओके अब
जस्तो इप्सलजी, तपाईँको केही भिडियोहरू अहिले टिकटकमा निकै भाइरल भएको छ नि त। सुरुवाती दिनहरूमा तपाईँले ती कर्णालीका सुन्दर भूभागका छेउछाउमा बसेर गाएका इन्द्रेणीका गीतहरू अहिले असाध्यै भाइरल भएको छन्, हेर्नु भएको छ तपाईँले त्यस भिडियोहरू? तपाईँको पहिला र अहिलेको भनेर तुलना गरेर एकदम सकारात्मक रूपबाट प्रचार भइरहेछ।
होइन, हेरिरहेको हुन्छु म, हेरिरहेको हुन्छु र सकेसम्म टिकटकतिर आयो भने मैले रिपोस्ट पनि गरिरहेको हुन्छु। प्लेटफर्म चाहिँ इन्द्रेणीले दिनुभएको हो, पुस गर्नुभएको हो। त्यो समयमा एकजना कर्णालीको चेलीलाई चाहिँ गाउन दिएर, अथवा त्यहाँ गाउनको लागि पनि 3 दिन कुरेकै हो, फेरि दुःख चाहिँ हुन्छ इन्द्रेणीमा। फर्स्ट फर्स्टमा चाहिँ सबैजनालाई दुःख हुन्छ, सबैजना आउने कलाकारहरूलाई दुःख नै हुन्छ। 3 दिन कुरिसकेपछि चाहिँ गाउने मौका पाएर गाएर जे होस् राम्रो भएको छ। इन्द्रेणीले एकदमै पुस गर्नुभएको हो।
ओके
भनेको त्यो नकुरेको भए सायद तपाईँ कलाकार बन्नुहुन्थेन कि अहिले, के छ त्यो?
कलाकार त फिल्डमा चाहिँ थिएँ तर गायिका चाहिँ थिएन। अब खै अब भाग्यले त्यही जुरायो भनौँ, अब त्यो नहुँदा चाहिँ के हुन्थ्यो भन्ने कुरा भन्दा पनि त्यो भएर राम्रो भयो।
भएबाट राम्रो
हजुर।
त्यो बेला गाएको गीत सुनाउनु, टिकटकमा एकदम हिट छ क्या।
भयो।
न्याउल्या चढिया चिसो भौते मङ्सी राको चढिया मेघ भौते बर्खाको, न्याउल्या चढिया पैसाले किनेर ल्याउला चढिया औषधि झर्काको। यो गीत गाउँदै गर्दा चाहिँ आदरणीय व्यक्तित्व धर्मराज नेउपानेलाई धेरै धेरै सम्मान अनि धेरै धेरै सम्झना पनि व्यक्त गर्न चाहन्छु।
ओके
र तपाईँले इन्द्रेणीमा मिलन लामासँग पनि एउटा दोहोरी गाउनुभयो होइन, त्यो बेलामा झल्को लालीहरूको
त्यो बेला मिलन लामासँग,
झल्को लागि
कस्तो त्यो भाका गाउनु भएको थियो नि, त्यसपछि तपाईँलाई धेरै दर्शकले खोज्नु भयो होइन?
हजुर, त्यो बेला चाहिँ आदरणीय व्यक्तित्व चिज गुरुङसँग गाएकी थिएँ मैले त्यो फर्स्ट आउँदा
मिलन लामा त बाहिर
झल्को लालीहरूको ए
चाहिँ झल्को लालियोटकोमा। पछि मिलन लामासँग चाहिँ हामीले उहाँसँग चाहिँ होइन, हामीले दूरदर्पणमा गाएका थियौँ।
सारङ उस दूरदर्शनमा
हजुर
त्यही गीत सुनाउनु अहिले एकदम तपाईँलाई त्यो बेलामा कलाकार हो भनेर चिनाएको दोहोरी त्यो पनि भयो क्या तपाईँको
झल्को लालीहरू
हजुर हजुर, एकदमै।
स्ट्रगल फेजमा।
ए मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खाएका गाला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
सब झल्को लालीको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लाली गोटको
भनेको स्याउ खाएरै गाला रातो भएको
अब त्यतातिर पाइने, अब हाम्रोतिर धेरै फल्छ नि त, स्याउहरू फल्छ, कोदो फापरहरू धेरै पाइन्छ।
रात
अर्ग्यानिक चिजहरूले सधैँ मान्छेलाई राम्रै के भन्छ त्यसलाई असर भन्दा पनि के भन्छ राम्रै बनाएको हुन्छ,
फाइदा।
राम्रो फाइदा गरेको।
फाइदा गरेको हुन्छ। त्यही भएर
तपाईँ अहिले मठ मन्दिरतिर पनि निकै व्यस्त देखिनुहुन्थ्यो, अस्ति पशुपतिमा पनि दुबोको मालामा होइन च्याट्ट बेहुली जस्तै यस्तो राम्रो सुहाएको थियो तपाईँलाई। वास्तवमै दुबोको माला चाहिँ कहिले लगाउने रहर छ नि त? धेरै दर्शकले सोधिरहनु भएको थियो कि।
मैले भनी पनि हालेँ, यो विषयवस्तुमा बच्चा बच्चीहरूसँग छलफल गर्दा सायदै राम्रो नहोला, अब त्यो अलिकति जवान भइसकेपछि त्यो बारेमा सोचौँला। र मठ मन्दिरतिर धाउने कुरा चाहिँ कस्तो हो भने भगवान् हुनुहुन्छ, मनमा शान्ति छ, भगवान् मनभित्रै हुनुहुन्छ। र म मन्दिर त सधैँ नै गइरहेको हुन्छु, फोटो हालिरहेको हुन्छु, जुन ठाउँ पुगे पनि मन्दिर त गइरहेको हुन्छु, त्यसमा त्यस्तो आश्चर्य मान्नुपर्ने।
अनि स्पेसल दुबोको माला लगाइरहँदा चाहिँ अब
दुबोको माला चाहिँ म पशुपति कोटी होममा प्रस्तुति दिन जाँदै गर्दा म मन्दिर छिरेको थिएँ, त्यही भएर त्यो दुबोको माला आएको त्यो चाहिँ।
एउटा भजन गाइदिन्छ।
प्लिज अहिले एकदमै असाध्यै असाध्यै रुचाइदिनु भएको छ टिकटकमा, त्यो भजन गाउन चाहन्छु।
ओके हो, हाम्रो आदरणीय सरसँग
अशोक पाण्डे दाईसँग,
धेरै गाउनुभयो नि उहाँसँग भजन होइन, दुई तिनटै भजन गाउनु।
हजुर अशोक पाण्डे दाईसँग गाएको थिएँ। त्यो चाहिँ श्रीकृष्ण अष्टमीको दिन सायद त्यही 25-30 हजार जति टिकटक पनि बनेको थियो एकै दिनमा।
ओ त्यो चाहिँ गाइदिनु त।
एकदम।
कृष्ण तिमी मनैमा बसेछौ थाहा होइन त्यसो टुक्का पसेछौ गाँठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको, कृष्ण तिमी मनैमा बसेछौ थाहा होइन त्यसो टुक्का पसेछौ गाँठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको, ए कृष्ण तिमीलाई राधा सुहाएको।
रुमालको बसेछौ पैसो ठोकै बसेछौ गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको, कृष्ण तिमीलाई राधा सुहाएको।
अनि यस्तो भजनमा यो त एकदमै पपुलर भएको, त्यो अझ कृष्ण अष्टमी दिनमा त यो मात्रै बज्यो होइन।
आहा,
हजुर,
अब यस्तो गीतहरू आउँदै गर्दा तपाईँले फ्यानहरू चाहिँ कस्तो कस्तो भेट्नुभयो?
होइन, असाध्यै खुसी लाग्ने। धेरैले भन्नुहुन्थ्यो कि तपाईँ चाहिँ दोहोरी मात्रै गाउनुहुन्छ, भजन गाउनुहुन्न र यो क्षेत्रतिर हुनुहुन्न र, अनि मठ मन्दिर धाइराख्नु भएको हुन्छ, अलिकति यस्तो धार्मिक कुराहरू पनि गर्नुहोस् भन्दै गर्दा चाहिँ दाइसँग चाहिँ मेरो त्यही दोहोरी गाउने क्रममै हाम्रो मयुरमा भेट भएको थियो। भेट हुँदै गर्दा चाहिँ उहाँले नानी हजुरको भोकल एकदम मन पर्यो, भजन सुटिङ छ आउनुहोस् है भन्नुभएको थियो।
ए हेर्नु त तपाईँले भजन गाउनुहुन्छ भनेर तपाईँका फ्यानहरू यहाँ वरिपरि आएछन् हेर्नु।
हजुर, अनि त्यो चाहिँ मेरो सौभाग्य भनौँ न, सौभाग्य।
हो, यहाँ पनि भन्नु
पहिलोपटक भजन गाउँदा पनि भजन पनि असाध्यै रुचाइदिनु भयो मेरो आवाजमा।
उसँग उहाँसँग गाएको अर्को भजन पनि त हिँड्छ नि होइन? त्यो चाहिँ कुन थियो अरे?
हजुर,
असुसँग
अशोकजीसँगै गाएको अर्को भजन।
ए हजुर, त्यो के अरे, ए हिमाल पारे कैलाशमा शिवजीको बास, गौरी साथमा दर्शन दिन आइदेऊ भोलेनाथ, सबको रक्षा गर जय जय शिव शङ्कर, सबको रक्षा गर जय जय शिव शङ्कर, सबको रक्षा गर जय जय शिव शङ्कर
सबको रक्षा गर जय जय शिव शङ्कर, सबको रक्षा गर जय जय शिव शङ्कर।
हरिहर।
हरे।
खास अन्तर्वार्ता उहाँको लिन आएको हो, तर अन्तर्वार्ता तपाईँको जस्तो भएको छ होइन?
अब उहाँलाई नै प्लिज उहाँलाई फोकस गर्न भन्न अनुरोध
ओके,
इप्साजीले
गर्न चाहन्छु।
तर होइन तपाईँले सोध्नुहोस् न
सोध्नु न एक दुईटा प्रश्न होला, कस्तो हुँदो रहेछ
होइन, म के सोधौँ र
होइन, कर्णालीकै तपाईँहरू
कर्णालीका कुराहरू। हो।
कर्णालीकै बारेमा?
दुवैजना कर्णालीको बारेमा सोध्नुहोस् न,
हो,
कर्णालीको बारेमा?
दुवैजना उहाँको भइसकेपछि
म उहाँलाई अब के सोध्न सक्छु? उहाँ भर्खरै आमा बिरामी हुनुभयो, म यस्तो यस्तो समस्यामा थिएँ, म बाहिर थिएँ भनेर उहाँले भनि नै सक्नुभयो। अब उहाँ चाहिँ हामीले चाहिँ के सोच्यौँ भने उहाँ चाहिँ अलिकति टाढिनु भयो कि भन्ने सोच्यौँ हामीले, आफैले टाढिनु भयो कि भन्ने सोच्यौँ, तर उहाँ चाहिँ बाध्यतावश टाढिनु भएको रहेछ। अब उहाँलाई पर्सनली फेरि त्यही कुरा दोहोऱ्याएर सोद्धा चाहिँ उहाँलाई पनि अलिकति दुःख लाग्न सक्छ, पुराना दिनहरू सम्झेर म यो बन्न चाहन्थेँ, म यो गर्न चाहन्थेँ, तर मेरो पारिवारिक स्थितिका कारण चाहिँ यो भएन भन्ने पनि सोच आउन सक्छ। त्यसैले मैले धेरै कुरा सोध्न चाहिनँ।
जस्तो तपाईँहरूको देउडा आउने सम्भावना चाहिँ छ।
ओके, अब
अब दुईजना होइन, एकै उहाँको हुनुभयो, कर्णालीकै हुनुभयो, त्यो भेगीय
तपाईँ दुईजनाको छ।
त्यो त एकदम लोकप्रिय हो नि त।
हिसाबले पनि लोकप्रिय हो होइन।
हजुर,
अब उहाँलाई चाहिँ तपाईँले कसरी चाहिँ डोर्याउनुहुन्छ, त्यो क्षेत्रमा कसरी मार्गनिर्देशन गर्नुहुन्छ,
तपाईँको के साथ सहयोग रहन्छ उहाँलाई चाहिँ अब?
अब मेरो तर्फबाट मैले हुने, मैले सक्ने, उहाँले सोध्नुभयो, उहाँले चाहनुभयो भने चाहिँ अवश्य पनि मैले सक्ने आफूले गर्ने नै छु।
मार्गनिर्देशन चाहिँ कसरी गर्नुहुन्छ?
किनभने आइरहेको एउटा नयाँ प्रतिभा, हामीले सबैजनालाई माया गर्नुपर्छ। देशभरिमा देशभरि जताततै फैलिएर जताततै बसेर आफ्नो प्रतिभा बाहिर प्रकट गर्ने मान्छे, फेरि उहाँ फेरि चलिसक्नु भएको, एकचोटि एकदमै राम्रो करियर बनाइसक्नु भएको मान्छे कमब्याक हुँदा चाहिँ उहाँले चाहनुभयो भने, उहाँले सोध्नुभयो भने अब जबरजस्ती यो गर्नु भन्ने त हुँदैन नि त।
अनि तपाईँको युट्युब च्यानलमा उहाँका गीतहरू अब आउँछन्
आउन।
एकदमै एकदमै आउँछन्।
दुईजनाको?
अब फर्किएपछि चाहिँ अवश्य पनि देउडा पनि गाउने नै छौँ हामी, गाउँला।
ओके, तपाईँको आवाजमा एउटा गीत सुनौँ न त ल। यति धेरै कुरा मात्रै आयो, प्रशंसा मात्रै भयो।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बास्ना दिलमा, हिजो निम्ता दिई बास्ना दिलमा, आज काँडे तरले बरेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
वाह, कस्तो है।
वाउ,
अझ तपाईँले त यो रागमा पो मिठो गाउनु हुँदो रहेछ भन्ने ठ्याक्कै बुझियो है।
हजुर,
आधुनिक झन् मिठो गाउँछ।
ओके ओके, अब जाँदा जाँदै आम दर्शक श्रोतालाई तपाईँ दुवै जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यस्तै त्यस्तै।
आउँदैछौँ दुवै, सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ। यहाँहरूको माया दुवैमा कतिको छ भन्ने कुरा थाहा हुन्छ। र अहिलेसम्म यो समयावधिसम्म यो 2 वर्ष भयो म यो गायन क्षेत्रमा हिँड्दै गरेको, एउटा सानो बच्चा यहाँहरू सम्पूर्णले असाध्यै रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरूले लाइभ गीतलाई जति माया गरिदिनु भएको छ त्यत्तिकै अलिकति अफिसियल गीततिर पनि ध्यान दिनु होला। अफिसियल गीतहरू पनि आइरहेकै छन्, अलिअलि मन पराइदिनु भएको छ, अलि अत्याधिक मन पराइदिनु भयो भने अझै असाध्यै खुसी लाग्ला। र हाम्रो नयाँ प्रतिभा होइन, र हाम्रो यो प्रतिभालाई पनि यहाँले सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। उहाँलाई सबैजनाले हात मालो गरिदिनु भयो भने, साथ दिइदिनु भयो भने, राम्रो प्रतिक्रियाहरू दिइदिनु भयो भने उहाँ अझै अझै राम्रो गर्न सक्नुहुन्छ, अझै अगाडि बढ्न सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद र सम्पूर्ण टिमलाई, मिडियाको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो दाईलाई, यहाँलाई पनि धन्यवाद यो अवसर जुटाइदिनु भयो।